Greetings in the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छौँ प्यारो ख्रीष्ट येशूको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
सबैजनालाई फेरि पनि स्वागत गर्छौँ एभेन्सन मिनिस्ट्रीको नेपाली कार्यक्रममा।
The Israelites witnessed many miracles God performed against the Egyptians who persecuted them.
इजरायलीहरूले धेरैवटा अचम्मित कामहरू परमेश्वरबाट पाएको थियो जति बेला उनीहरू मिश्र देशमा थियो। परमेश्वरले मिश्र देशको विरुद्धमा गर्नुभएको थियो।
Psalms chapter 78, verse 13.
भजन सङ्ग्रहिता 78को 13मा।
The Lord divided the sea and caused them to pass through.
उहाँले समुद्रलाई दुई भाग गर्नुभयो।
He led them with a cloud during daytime and with a light of fire all the night.
अन्त उनीहरूले परमेश्वरले दिनमा बादल र रातमा आगोको खामो भई हिँड्नुभयो।
He smote the rock in the wilderness and water gushed out.
अन्त जति बेला उहाँले चट्टानलाई पनि हिर्काउनु भयो, त्यहाँबाट पनि उहाँ पानीको स्रोतहरू निस्केको छ।
God rained down manna upon them to eat and feathered fowls.
अन्त उहाँले स्वर्गीयबाट मन्नाहरूलाई झार्नुभयो र उड्ने पक्षीहरूलाई पनि खानुको निम्ति दिनुभयो।
Yet they turned back and tempted God and limited the Holy One of Israel.
तर पनि उहाँले परमेश्वरबाट फर्कियो र परमेश्वरलाई परीक्षा गर्छ। अन्त इजरायलीको पवित्र एकजनालाई उहाँले सीमित तुल्याउँछ।
By distrust, we limit him.
हाम्रो अविश्वासले गर्दाखेरि हामीले परमेश्वरलाई सीमित तुल्याउँछौँ।
We have no patience to wait for answers to prayers.
हाम्रोमा धीरज नै हुँदैन हामीले प्रार्थना गरेको उत्तरलाई पाउनुको निम्ति।
We limit God when we fail to trust His word.
हामीले परमेश्वरलाई सीमित तुल्छौँ किनभने हामीले चाहिँ परमेश्वरको वचनमा विश्वास गर्नु चाहिँ हामी सक्दैनौँ जति बेला।
Devil will suggest to discontinue prayer because devil wants your destruction.
अन्त शैतानले चाहिँ जहिले पनि प्रार्थनालाई चाहिँ रोक्नु चाहन्छ, किनकि शैतानले चाहिँ तपाईँको विरोध र तपाईँको ध्वंस होस् भन्ने चाहन्छ।
Limit not the mercy and grace of God.
कहिले पनि परमेश्वरको अनुग्रह र परमेश्वरको दयालाई कहिले पनि सीमित नतुल्याउनुहोस्।
Limit not Heavenly Father by thinking God is unwilling to forgive your sins.
परमेश्वर पितालाई कहिले पनि सीमित नतुल्याउनुहोस् यो सोचेर कि परमेश्वरले चाहिँ तपाईँको पापहरूलाई चाहिँ क्षमा गर्नु चाहँदैन भनेर।
Know that God is sovereign. Go back to Him and bow down.
यो जान्नुहोस् कि परमेश्वर चाहिँ सर्वोच्च हुनुहुन्छ। अन्त उहाँमा फर्केर घुँडा टेकेर क्षमा माग्नु जरुरी छ।
Lord will have mercy upon you.
परमेश्वरले चाहिँ दया गर्नुहुन्छ तपाईँमाथि।
By distrust, you limit God.
तपाईँको अविश्वासले चाहिँ परमेश्वरलाई सीमित गर्नुहुन्छ।
You say that your troubles are greater than His power.
तपाईँले भन्नुहुन्छ तपाईँको समस्या चाहिँ बेसी नै ठुलो छ परमेश्वरको सामर्थ भन्दा पनि।
He will surely bring you out of all troubles.
तपाईँलाई निश्चय नै परमेश्वरले त्यो हरेक समस्याबाट चाहिँ निकाल्नुहुन्छ।
He will not forsake you.
तपाईँलाई कहिले पनि त्याग्नु हुँदैन।
He will snatch you out of the deep waters.
तपाईँलाई त्यो गहिरो पानीबाट पनि निकाल्नुहुन्छ।
He will not allow floods overflow you.
तपाईँलाई कहिले पनि डुब्नु दिनु हुँदैन।
Shadrach, Meshach, and Abednego staggered not in their fiery trial.
शद्रक, मेशक र अबेदनगो पनि डगमगाएन उनीहरूको अग्नि परीक्षामा।
The Lord came down to save them as the fourth man rather than allowing his promises to be unfulfilled.
परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा नहोस् यो चाहिँ चाहनु भएन, तर उहाँ खुदै एउटा चौथो मानिस भई आएर उहाँलाई बचाउनु भयो।
Limit not the power of the cleansing power of his blood.
कहिले पनि परमेश्वरले रगतले धोएको सामर्थ्यलाई चाहिँ नसीमित गर्नुहोस्।
Limit not the atonement for your salvation.
कहिले पनि परमेश्वरले दिनुभएको बलिदान जो चाहिँ तपाईँको उद्धारको निम्ति हो, सीमित नतुल्याउनुहोस्।
Limit not the power of the Spirit to destroy the mountain before you.
कहिले पनि पवित्र आत्माको सामर्थ्यले चाहिँ तपाईँको अगाडिको त्यो किल्लाहरूलाई भचाउँछ, त्यसलाई पनि कहिले पनि तपाईँले सीमित नतुल्याउनुहोस्।
Put thy trust in Christ.
तपाईँको विश्वास चाहिँ ख्रीष्टमाथि राख्नुहोस्।
Honor thy God, he will not dishonor thy faith.
तपाईँले परमेश्वरलाई आदर गर्नुहोस्। परमेश्वरले तपाईँको विश्वासलाई कहिले पनि अनादर गर्नु हुँदैन।
Confess, Father, we have been guilty of doubting you.
परमेश्वरलाई भन्नुहोस् कि तपाईँ चाहिँ शर्मिन्दा हुनुहुन्छ तपाईँले अविश्वास गरेको लागि।
Remember his faithfulness.
तपाईँले जान्नुहोस् कि उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
Matthew chapter 28, verse 20.
Matthew 28:20।
I am with you. Sorry. I am with you always to the end of the world.
म चाहिँ तिमीहरूसँग छु जगतको अन्तसम्म।
In Jesus, we find love of a mother, love of a father, and love of a husband.
हामीले येशूमा चाहिँ हाम्रो आमा, बाउ र बुढाको प्रेमलाई पाउँछौँ।
In Jesus, you have a bright future.
येशूमा चाहिँ उज्जवल भविष्य छ।
Jeremiah chapter 29, verse 11.
यर्मियाको पुस्तक 29:11मा यसरी लेखेको छन्।
For I know the thoughts that I think toward you, says the Lord, thoughts of peace and not of evil, to give you an expected end.
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो तिमीहरूको उन्नतिको निम्ति हो, त्यो तिमीहरूको उन्नतिको निम्ति हो, नष्टको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनुलाई। आमेन।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरले आशिष गरेको हुन् आजको वचनद्वारा। आमेन।